व्यक्तिगत रूपमा तपाईँमाथि यसरी यो क्रिटिकल टाइममा 4 दिन अगाडि, चुनावको 4 दिन अगाडि तपाईँमाथि यो खालको व्यवहार गर्नुपर्ने चाहिँ कारण के रह्यो?
मलाई गर्नुपर्ने कारण चाहिँ, कारण पहिलादेखि अलिअलि थिए। कारण के थियो त, मैले प्रश्न उठाएको थिएँ पहिला, दुईजना मात्रै मान्ने हुँदा तपाईँहरूले घर भाडा नलिनुहोस्, किनभने तपाईँहरूको घर छ अरे काठमाडौँमा। त्यसरी मैले थाहा छैन, मेरो लेखाको प्रमुखले डिल गर्नुहुन्छ यो। लेखाको प्रमुखले भन्नुभयो मलाई, सर उहाँहरूको घर छ, मैले पैसा कसरी दिने, पहिला साबिकदेखि ल्याइरहेको छु, हामी लिन्छौँ। दुइटै आयुक्तज्यूहरूले, प्रमुख आयुक्त र आयुक्तले लिनुभयो। मैले भने त्यो लिन नैतिकताले दिँदैन, कानुनले त दिँदै त दिँदैन, नैतिकताले पनि दिँदैन। हजुरहरूको गरिमा बढाइदिने मान्छे मै हुँ। मैले भने मलाई हजुरलाई सल्लाह मात्रै होइन, वार्ड गर्ने पनि मलाई चाहिँ प्रोफेसनले मलाई अधिकार दिएको छ। यस्तै शब्दहरू मैले उहाँलाई फर्मल रूपमा, इन्फर्मल रूपमा भन्दै गएँ। मैले उहाँलाई धेरै मोटिभेट गरेँ, राष्ट्रले यहाँलाई ठुलो सम्मान दिइसक्यो भने उहाँहरूलाई कतिपय बेलामा मैले सम्झाउन सकेँ, कतिपय बेलामा सम्झाउन सकिनँ। र त्यति मात्र होइन, उहाँहरूको मिटिङ बस्ने बेलामा उहाँहरूको चाहिँ जहिले पनि खाजाको कुरा हुन्छ, मिठो खाजा, दुधसागरको खाजा, गुलाबको खाजा। अर्थको नर्म्स एउटा खाजामा 300 भन्दा बढी हुँदैन। मैले सधैँभरि 450को खाजा लिएर आउनु पर्यो। प्रमुख आयुक्तको कोठामा 4 देखि 5 हजारको दैनिक बिल जान्छ। त्यो कुरा मैले कहीँ पनि सेयर गरिनँ, किनभने भर्सक साना साना कुरामा अल्मलिएर ठुलो कुरामा यिनीहरूले हस्तक्षेप नगरी हुन्थ्यो भन्ने पनि कता कता सोची, त्यो जुन कुरा सोध्नु हुँदैन थियो, एकैचोटि टाइट गर्न सकिँदैन भन्ने मलाई पनि लागेको थियो। भतिजालाई नियुक्ति, भतिजीलाई चाहिँ कम्प्युटर अपरेटरमा नियुक्ति गर्नुपर्ने, बुहारीलाई नियुक्ति गर्नुपर्ने, ज्वाइँलाई कन्सल्टेन्ट नियुक्ति गर्नुपर्ने, जसको विज्ञता छैन विज्ञ भनेर नियुक्ति गर्नुपर्ने। पहिला आइपिएसबाट उहाँलाई नगरियो भन्ने कुरा आइपिएसको र निर्वाचन आयोगको सम्बन्ध त्यति राम्रो भएन, किनभने प्रमुख आयुक्तको ज्वाइँलाई भर्ना गरिएन। अहिले उहाँ कन्सल्टेन्ट हुनुहुन्छ, उहाँको म्याथ सकिएको छ, मैले सही गर्न मानेको छैन अहिलेसम्म। मैले प्रस्ताव आउने सचिवले लैजाओस् भनेर मैले मानेको छैन। यो हुँदै गरेको थियो। यसपछि
सबै आयुक्तहरू त्यस्तै हुनुहुन्छ कि केही एक दुई?
मैले अहिले प्रमुख आयुक्तको कुराहरू गरेँ, मैले सबैको मैले क्यारेक्टर स्केच गर्दिनँ, यहाँहरूले हेर्नुहोस् न।
हजुर।
अनि त्यसपछि पछिल्लो समयमा आएपछि चुनाव भएपछि प्रोक्युरमेन्टको कुराहरू भयो। प्रोक्युरमेन्ट कसरी मितव्ययी र प्रतिस्पर्धी बनाउन सकिन्छ भन्ने मात्रै मेरो ध्यान नभयो। परिचय पत्रलाई मैले 9 रुपियाँ 99 पैसामा सेटल गराएँ। त्यो बेलामा मलाई केही आयुक्तज्यूहरूले पनि मलाई सहयोग गर्नुभयो। मैले फेरि नभएको कुरा भएको कुरा गर्नुपर्छ यहाँहरूलाई। मतपेटिका किन्ने कुराहरू भयो, उहाँहरूले 19,000को किन्न खोज्नुभयो, मैले चाहिँ 3,000 पर पिस त्यही क्वालिटीको मैले किन्न प्रयास गरेँ। र केही आयुक्तज्यूहरूले मलाई सपोर्ट गर्न खोज्नुभयो, तर उहाँहरूले चाहिँ मलाई सपोर्ट गर्दा गर्दै पनि एउटा सामान्य हस्ताक्षर त्यो बिडरको नभएको कारणबाट 48 लाख 1.5 लाख घाटा भयो। मैले त्यसमा पनि सही गर्न मानिनँ। उहाँहरूले छुट्टै कुरा कैफियत जनाएर चाहिँ मैले सिफारिस गरेको, सचिवालयले सिफारिस गरेको भनेर अर्कोलाई ठेक्का स्वीकृत गरिदिनु भयो। मैले पनि त्यसको बापतमा चाहिँ 3200मा उहाँहरूले गर्नुभयो, मैले 3000मा गर्ने भनेको थिएँ। एउटा ब्रोसरमा सही थिएन कुनै भेन्डरको, त्यो पनि मैले चाहिँ धेरै त ऊ होइन भन्दै गएँ। र जब गाडी किन्ने बेला भयो, गाडी किन्नुपर्छ भन्ने कुराहरू भयो। गाडी किन्ने विषयमा मैले अर्थ मन्त्रालयमा बजेट प्रस्ताव गर्ने बेलामा गाडीको चर्चा अलिअलि गरेँ मैले, तर त्यो गाडी के थियो त पिकअपहरू थियो, मतपत्र ढुवानी गर्ने पिकअपहरू थियो, सामान ढुवानी गर्ने पिकअपहरू थियो। जब साबिकको इन्डियन राजदूत हामीसँग वार्ता गरेर गाडी दिने कुराहरू गर्नु भइसकेपछि हामीले धेरै गाडीहरू माग्यौँ उहाँहरूबाट, केही डबल पिकअपहरू, स्कर्पियो कार र राम्रो जिप एउटा, एउटा बस, एउटा मिनी बस, केही स्कुटर, केही मोटरसाइकल माग्यौँ हामीले। उहाँले दिइसकेपछि अब हामीलाई चाहिँदैन, गाडी चाहिँदैन भनेर गाडीको शीर्षक हामीले राखेनौँ। सुरुको एक्सर्साइजमा चाहिँ गाडी चाहिन्छ कि भनेर राखेको थियो है फेरि, तर पछि राखेनौँ हामीले गाडी। आयोगले त्यही स्वीकृत गर्यो, अर्थ मन्त्रालयले ल्याएको बजेटलाई त्यसरी नै वर्गीकरण गर्यो र अर्थ मन्त्रालयले विविध शीर्षकमा पैसा दिएको थियो हामीलाई। विविध भनेको अरू कुनै पनि शीर्षकमा नपरेका कुरालाई विविधमा लिएर आउँछ र त्यो विशुद्ध चालु खर्च हो। र चालु खर्चलाई उहाँहरूले चाहिँ गाडी किन्नुपर्छ भनिसकेपछि पुँजी मसँग दुईवटा विकल्प थियो, कि त्यसैबाट किन्ने जुन इलिगल, सरासर इलिगल हुन्थ्यो, मैले किनेँ भने पनि बेरुजु हुन्थ्यो, समिति छानबिनको विषयवस्तु हुन्थ्यो यो। अनि अर्को अरू ओभरसाइट एजेन्सीको छानबिनको विषय हुन्थ्यो। अर्को त्यो मात्रै होइन, अर्को चाहिँ मैले यसलाई पुँजीगतमा रकमान्तर गरेर कार्यक्रम स्वीकृत गराएर गर्ने अर्थ मन्त्रालयबाट मेरो दुईटा विकल्पमध्ये दोस्रो विकल्प कानुनसङ्गत थियो, मैले त्यो विकल्प चोइस गरेँ। गाडी किन्नु औचित्य त छैन, गाडी प्रशस्त छ हामीसँग। उहाँहरूले चाहिँ सेतो के अरे चाहिँ ल्यान्ड क्रुजर चढ्नुहुन्छ जहाँ पनि राम्रो, चारवटा आयुक्तहरूले, एउटा आयुक्तले मैले चढेको जस्तो चाहिँ ल्यान्ड क्रुजर चढ्नुहुन्छ, 70मा किनेको, अरूले 64मा किनेको। र उहाँहरूले भन्नुभयो थोत्रो हो, उहाँहरूले 11 वर्ष पुरानो भनिसक्नु भएको छ, होइन नि, त्यो भर्खर चाहिँ तपाईँको चाहिँ 64मा किनेको 10 वर्ष पनि पुग्दैछ, 9 वर्षको यो गाडी हो, त्यो पनि ठिकै छ। गाडी किन्नको लागि प्रक्रिया पुर्याउँ भने मैले, उहाँहरूले यसलाई इलेक्सन मेटेरियल हो भनेर व्याख्या गर्नुभयो र मैले होइन भनेपछि उहाँहरूले चाहिँ निर्णयमा व्याख्या गरिदिनु भयो। सचिवालयको कामै होइन, इलेक्सन मेटेरियल के हो होइन भनेर चाहिँ भन्ने अधिकार क्षेत्रभित्र सचिवालयलाई पर्दैन, यो आयोगको अधिकार क्षेत्र हो भनिदिनु भयो। तर मेरो ब्रह्मले त्यो कुरा सही मानेन र मैले त्यसपछि विगतमा इलेक्सन मेटेरियल भनेर के के भनेको रहेछ भनेर हेरेँ। 70को इलेक्सनमा चाहिँ 67 प्रकारका 67को इलेक्सनको चाहिँ मैले प्रतिवेदन हेरेँ, 67 प्रकारको सामानको लिस्ट रहेछ। अहिलेको सालको चाहिँ सामग्री खरिदको चाहिँ कार्ययोजना हेरेँ, त्यसमा पनि 67 प्रकारको रहेछ। अब मैले त्यो कुराहरू गर्न हुँदैन भन्ने मलाई लाग्यो, लागिसकेपछि उहाँहरूले गर्न पर्छ भन्ने लाग्यो। त्यस भइसकेपछि मैले मेरो राय थियो, गाडी निर्वाचन सामग्री होइन, गाडी पर्याप्त पनि छन्, किन्नु उचित छैन, किन्न नै पर्छ भनेर मलाई यदि भन्ने हो भने पनि, आयोगले त्यो निष्कर्षमा पुग्ने हो भने पनि मैले पहिला त अर्थ मन्त्रालयको स्वीकृति लिएर विधि यो विविधमा भएकोलाई, विविध चालुमा भएकोलाई पुँजीगतमा कन्भर्ट गरेर रकमान्तर गर्नु पर्यो, अर्थलाई सहमतिमा ल्याएको लागि लेख्ने। दोस्रो, यसलाई निर्वाचन सामग्री नभएको हुनाले अथवा निर्वाचित सामग्री भन्न मेरो चाहिँ उसले विवेकले नदिएको, सचिवालयको विवेकले नदिएको हुनाले सचिवालयको राय यो छ कि यो गाडी चाहिँ सार्वजनिक खरिद ऐन 2063 को नियमित प्रक्रिया अवलम्बन गरेर गरिदिने वा त्यो भनेको मतलब के त प्रतिस्पर्धामा गएर गर्ने भन्ने थियो। उहाँहरूले त्यो मान्नु भएन। नमान्नु भइसकेपछि ठिकै छ, मैले उहाँले नमानिसकेपछि मैले त्यसपछि म सिधै कानुन सचिवज्यूसँग मैले पनि इन्फर्मल सल्लाह गरेँ, होइन उहाँहरूले निर्णय गरे पनि तपाईँले कार्यान्वयन गर्नु हुँदैन, तपाईँ चाहिँ चिफ एकाउन्टिङ अफिसर भयो, म भए गर्दिनँ थिएँ भन्नुभयो मलाई। मैले त्यसरी चाहिँ सल्लाह लिँदाखेरि मसँग गृह सचिव पनि हुनुहुन्थ्यो, आइजिपी पनि हुनुहुन्थ्यो, अर्कै सन्दर्भमा हुनुहुन्थ्यो, तर मेरो साथीहरू होइन तिनीहरू, मैले कुरा गरेँ। त्यसपछि म सिधै मुख्य सचिवबाट गएँ। मुख्य सचिवलाई मेरो सबै कुराहरू बताएँ। उहाँ एकदम अर्जेन्ट मिटिङमा हुनुहुन्थ्यो, उठाएर लिएर आएँ मैले र भने मैले, हजुर मलाई आज अलिकति चाहिँ निकै अर्जेन्ट परेको छ, यो मिटिङ छोडेर मलाई 10 मिनट समय दिनु पऱ्यो। बाहिर लिएर आएर मैले कुरा गरेँ। उहाँले तपाईँले यो किन्न मिल्दैन, गर्न मिल्दैन, तपाईँको पछि म छु भन्नुभयो। र त्यसपछि मैले महालेखा परीक्षकसँग कुरा गरेँ, भेट्न जान खोजेको, सल्लाह लिन खोजेको थिएँ, उहाँ पनि व्यस्तता हुनुहुँदो रहेछ, सामान्य राष्ट्रपति विदेशबाट आउने स्वागत गर्न जाने समय भएको रहेछ र उहाँले भन्नुभयो तिमीलाई मैले टेलिफोनमा कुरा गर्छु भन्नुभयो। मैले मुख्य सचिवको टेलिफोन प्रयोग गरेर कुरा गरेँ। उहाँलाई कुरा गरिसकेपछि तपाईँ चिफ एकाउन्टिङ अफिसर हो, तपाईँले अख्तियारी चाहिँ तपाईँ एकाउन्टेबल हुने हो, अख्तियारलाई ख्याल गर्नु त तपाईँले चाहिँ यसरी खर्च गर्नु हुँदैन भनेपछि अनि म सिधै अर्थ मन्त्रालयमा गएँ। अर्थ मन्त्रालयका साथीहरूलाई सोधेँ मैले, अर्थ सचिव विदेश हुनुहुन्थ्यो, अरू साथीहरूलाई सोधेँ मैले, बजेटको चिफलाई सोधेँ मैले, यस्तो यस्तो कुरा परेको छ, मैले अर्थ सचिवलाई चाहिँ जानकारी दिएको छु पर्न सक्छ भनेर, तपाईँको सल्लाह के, म तपाईँलाई लेखेर पठाउँछु है भने उहाँले हुन्छ भन्नुभयो। हुन्छ भनिसकेपछि हामीले गर्ने निर्णय गरौँला, तर गाडी किन्ने मापदण्ड छ है, कुन लेभलकोले कस्तो गाडी चढ्न पाउने भन्ने मापदण्ड छ। त्यो भनेको संवैधानिक निकायका पदाधिकारीको लागि 1600देखि 2000 सिसीको गाडी हो। तपाईँले एउटा गाडीलाई 2 करोड वा 2.5 करोड माग्नुभयो भने हामी नदिन सकौँला, किन त भन्दा 60 लाखभन्दा बढी तपाईँको गाडीलाई दिन हामी नसक्लौँ भनेर, त्यसो नभन्नुहोस् भनेर मैले उहाँलाई रिक्वेस्ट पनि गरेको थिएँ, किनभने मलाई काम गर्न असिलो भएको छ, मैले तपाईँलाई यति भने, तर तपाईँको सही नभइकन, अर्थ मन्त्रालयको निर्णय नभइकन म प्रक्रियामा जान सक्दिनँ। तपाईँले निर्णय गर्नेपछि अनि म पिपिओको कुरा गर्छु र म प्रतिस्पर्धामा जाउँ कि इलेक्सन मेटेरियल भयो भने जाउँ भनेर म त्यता पनि सोध्छु भने मैले। त्यता भनिसकेपछि उहाँले चाहिँ म त्यसरी दिन सक्दिनँ, तर लेखेर पठान, हामी जे गरौँला गरौँला भन्नुभयो। त्यसपछि मैले अर्थमन्त्रीज्यू र अर्थसचिवलाई पनि यो कुराहरू बताएको छु मैले।
भनेपछि तपाईँ एउटा विलासिताको शिकार हुनुभयो, विलासी।
म कसरी यसलाई यसरी जसरी बुझिदिनुहोस्, उहाँहरूले गाडी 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 भन्नुभयो र मैले गाडी एउटा त किन्नलाई उचित छैन, किनभने हामीसँग पर्याप्त गाडीहरू छन्। हामीसँग गाडी बढी भएर अरू निकायलाई दिएका छौँ, प्रधानमन्त्रीको कार्यालयलाई दिएका छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि दिएको रहेछ, होइन? त्यस कारणले चाहिँ गाडी किन्नु हुँदैन। चुनावमा आएको पैसा मितव्ययी रूपमा गर्नुपर्छ खर्च। यही नै मेरो चाहिँ भ्यालु फर मनी पुष्टि गर्नुपर्छ। म अर्थशास्त्रको विद्यार्थी हुँ र लामो समय मैले चाहिँ योजना आयोगमा बजेटमा काम गरेको छु। मैले त्यही पनि कुराहरू भने।